भन्ने एआर भन्ने बित्तिकै सिकाउन थालिहाल्छन्। अब मैले केही नगर्नु पर्ने भयो एआरलाई। Say something about your country. ल असल एआरले कन्ट्रीको बारे, उसको कन्ट्रीको बारेमा केही भन्छ नि त ल।
The name of my country is Nepal. It lies in Asia continent. Kathmandu is the capital city of Nepal. There are 77 districts and 7 provinces in Nepal. India and China are the neighboring countries of Nepal. Nepal is a small and beautiful country. I love my country. Thank you.
Are you ready? नसामा झुमिरहेछु। अब चाहिँ हामी यहाँको माझमा विभिन्न कार्यक्रमहरू अगाडि बढाउँछौँ। अब चाहिँ हामी टंक बुढाथोकी र साथमा हाम्रो अशोक दर्जी र यहाँलाई विजय गर्ने क्रममा रहेको हुनाले र अब कार्यक्रममा म हिसाब दिनु अब र त्यहाँ पनि कार्यक्रमतिर अब हामी दुवै मिलेर रमाइलो गर्नेछौँ र अब कार्यक्रममा केही छिन चलाइदिनुको लागि र म यो विदाई कार्यक्रम जोड्नेछु। त्यसपछि हामी दुईजना चलाउँछौँ। अब लागि यो माइक्रोफोन बहिनीको लागि।
राम दाइले चाहिँ धेरै सम्मान छ। म हिजो पनि थिएँ होइन, कसले मलाई चिन्नु भएन? हिजो को को आउनु भएको थियो? आएको ठाउँमा को आउनु भएको रहेछ? एकदमै राम्रो भएको रहेछ। आज फेरि एकदमै धेरै हुनुहुन्छ। कस्तो लाग्यो नि हाम्रो आजको पर्फर्मेन्स? ल, कस्तो लाग्यो नि आजको दिन तपाईँहरूको? कस्तो भयो होला भन्नु त? खै त नि कसैले पनि अशोक दर्जीको लागि त केही आवाज नै आएन त। अशोक दर्जीको लागि आवाज दिँदा सबैले एकचोटि एकदमै जबरजस्ती आउँछ ल। अझै पनि अझै पुगेन है, यताबाट आउँदै आएन आवाज, यताबाट। स्टेजमा हामी बिदाई कार्यक्रममा छौँ। अशोक दर्जी भाइ, एआर भाइ, टङ्क सर हुनुहुन्छ, उहाँहरू हामी बिदाई गर्दैछौँ। र केही क्षणमै हामी स्टेजमा तपाईँहरू सुनाबौँ मिस प्रिन्सेस कास्की 2018का विनरहरू, सानो सानो नानीहरूको ऱ्याम्प वक भनेको थाहा छ हजुरहरूलाई? ऱ्याम्प वक हुन्छ नि, क्याट वक हुन्छ नि, त्यो सानो सानो नानीहरू छ, 15 वर्ष मुनिको, 8 वर्षहरू माथि सानो बच्चाहरू छ। सानो भाइहरू चाहिँ कहीँ पनि नजानु है, सानो बहिनीहरू चाहिँ आउँछ, त्यसमा जोडी आउनुपर्छ है। उहाँहरूको चाहिँ हामी एकदमै छिटो स्टेजमा ऱ्याम्प वक गर्दैछौँ। अहिले हामी बिदाई कार्यक्रममा छौँ। राम दाई अहिले एकछिनमा बिजी हुनुहुन्छ, एकैछिनमा उहाँ मसँग आइपुग्नुहुनेछ। हामी जोड्छौँ आज सरगम संस्कृतिको लागि एकदमै सुन्दर नृत्यहरू जोड्छौँ। त्यसै गरी हास्य श्रृङ्खला गडबडीका कलाकार साथीहरूको नृत्य जोड्छौँ भने गीत पनि गाउनुहुनेछ कलाकार साथीहरूले, गीत पनि जोड्छौँ। यहाँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछौँ। हिजो मैले एउटा क्वेसन सोधेको थिएँ सर, क्वेसन चाहिँ कस्तो थियो भने नि, कस्तो चाहिँ थाहा छ हिजो आउनुभएको भनेर थाहा होला कि क्वेसन। म यो क्वेसन चाहिँ सरलाई सोध्न चाहन्छु है। सर, गुन्द्रुकलाई चाहिँ इङ्ग्लिसमा के भन्छ त नि?
सिम्पल, गुन्द्रुकलाई इङ्ग्लिसमा के भन्छ थाहा छ? कर्ली। बुझ्नुभयो? कर्ली। मिल्यो कि मिलेन? मिल्यो भने हात उठाउनुहोस् त। Thank you so much, सबैको सपोर्ट गर्नुभएछ। त्यही हो, कर्ली, किनकि कर्ली पनि त्यस्तै हुन्छ गुन्द्रुक जस्तो। Thank you so much. जति पनि कर्ली हुनुहुन्छ, thank you so much. Welcome.
पक्कै पनि होइन होला है कर्ली त। सर, गुन्द्रुकलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भनेर म चाहिँ एकदमै सोचेँ, रातभरि सोचेँ, कसरी एन्सर पाउनु भएन कि कर्ली नै भनेर सोच्नु भयो कि रामचन्द्र जस्तो एकदमै मास्टर। ठिकै छ, गुन्द्रुकको इङ्ग्लिसमा चाहिँ मलाई पनि थाहा भएन है। मैले चाहिँ तपाईँहरूलाई सोधेको थिएँ हिजो चाहिँ के होला भनेर सोधेको थिएँ। हिजो यो क्वेसन चाहिँ मैले अरूले मलाई सोधेको भए चाहिँ मैले तपाईँहरूलाई सोधेको है।
Hello, check, hello. यो रिमोट भन्ने चिज सबै है। Hello, check, hello, check, hello, hello, remote साथी होला। Hello, check, hello, one check, hello, hello, one check, hello. र अब पनि हामी यहाँको माझमा त्यसो चला अगाडि बढाउँछौँ। रिमोट बाँकी गर्नु होला र हाम्रो यस विशेषमा नृत्य गर्नको लागि सहयोग गरेर विशेष गरी यो रेखाको रहेको छ। विशेष रेखा। चेक, हेलो, अलिक बढी भइरहेको थोरै, यो सबै भन्नुहोस् न, अलिक कम गर्नु होला है। यतिको thank you so much. र अब चाहिँ हामी ढिलो नगरिकन सरगम नागेन्द्रको एउटा नृत्य जोड्नेछौँ। त्यसपछि हामी यहाँको माझमा सानो सानो नानीहरूको विशेष गरेर फेसन सोलाई राख्नेछौँ भने विविधमा हामी यहाँको माझमा क्वेसनहरू सोध्नेछौँ, जसले जित्नुहुन्छ उहाँलाई हामी विशेष पुरस्कार दिनेछौँ। यति भन्दै अब क्रममा सानो खेल।
हजुर, सरगम सांस्कृतिक कला केन्द्रबाट आउँदै हुनुहुन्छ एउटा बलिउड नृत्य लिएर बहिनीहरू एन्जिला र सुनिशा। कृपया भरपूर मनोरञ्जन दिनु होला र यो प्र्याक्टिस गर्नु होला।
धेरै छ, अलिक धेरै छ। आजको प्राइस बढी छ, त्यसैले हामी प्रोग्राम गर्ने बहिनीहरूको लागि हात नगर्दै आउनु भनेको यहाँको लागि जोड्नेछौँ। त्यसपछि हामी विभिन्न कार्यक्रम यहाँको माझमा लाग्ने जबरजस्तै ढिलो नगरिकन विशेष लागि बहिनीहरूलाई पार्टी गर्नुको लागि।
ओके, यो म सबै युट्युबरहरूलाई अनुरोध गर्दछु, हामीले हाम्रो गीतको कन्टेन्ट आइडी लिएको कारणले गर्दाखेरि कसरी तिमीले त्यसपछि मन बिनाको धन ठुलो गीतको चाहिँ हजुरहरूले युट्युबमा अपलोड गर्दाखेरि कन्टेन्ट आइडी आउन सक्छ, हजुरहरूलाई अटोमेटिक कपिराइट हुनसक्छ।
कसरी कसरी
सो 30 सेकेन्डभन्दा बढी हजुरहरूले गीतको माहौललाई युज नगरिदिनु होला। कपिराइट आएको खण्डमा हामी त्यसमा जिम्मेवारी रहने छैनौँ, किनभने हामीले युट्युबसँग यसको कन्टेन्ट आइडी किनिसकेका छौँ। त्यहाँ मन बिनाको धन ठुलो र कसरी कसरी सो तपाईँहरू यसमा सजग रहनुहोला। हामी नयाँ गीत पनि थोरै गुनगुनाउँदैछौँ, यसलाई पनि हजुरहरूले युट्युबमा त्यति नयाँ गीत भनेर टाइटल नगरिदिनु होला। तिमी जस्ती राम्री कोही छैन संसारमै। अशोक,
चौरीको चाम्रो छुरेपी तिमी जस्तो सुपर कोही छैन संसारमा, तिमी
तिमी जस्तो सुपर ब्युटी, तिमी जस्ती राम्री।
कोही छैन संसारमा,
यसैलाई आमा भन्दा राम्री सबैले गाउनुपर्छ। आमा भन्दा राम्री
कोही छैन संसारमा।
आँखोए होए होए, आँखोए होए होए, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी कोही छैन संसारमै, हो कि होइन?
तिमी त निका, बाँकी त सबै फिका, कोही छैन संसारमा तिमी जस्ती राम्री, कोही छैन संसार।
तमी मात्र निका, बाँकी त सबै फिका, कोही छैन संसारमै तिमी भन्दा राम्री, कोही छैन संसारमै। सबैले आमा भन्दा राम्री कोही छैन संसारमै। मन बिनाको आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त मनमा आउँछ तपाईँलाई। मन बिनाको कहाँबाट हो? यहाँबाट छिर्छु ल म। सिस्टर थोरै ल, म यहाँबाट म यहाँ आएर भइहाल्छ गाउन। मन बिनाको सबैले मन बिनाको आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त मन बिनाको, मन बिनाको। यो ग्रुपले गाउनु ल, म काउन्ट पनि दिन्छु। 1 2 3 एन्ड गो। आकाशैबाट ल, आकाशैबाट 1 2 3 एन्ड गो। मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्, गाह्रो पर्यो मन बिनाको। कति राम्रो गाउनु हुँदैछ। पोखरा पनि कस्तो ट्यालेन्टेड भाइहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ। सबैजनाले आफ्नो बच्चाहरूलाई साथ दिनुहोला। सङ्गीतमा पनि केही छ भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ। कसैले गीत गाउँछु नाच्छु भन्दाखेरि खुट्टा भाँच्छु नभन्नु होला है त, हुन्छ? ओके, हामी स्टेजबाट गर्नेछौँ फेरि गाउने। आउ स्टेजमा आऊ ल, अब आऊ ल। तिनीहरू सानो भएर गाउँछु भनिरहेका छन्, आऊ ल।
मन बिनाको धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन,
अशोकको गीत हुन्छ? अशोक गाउने यहाँ? ओके, के भन्नु अशोक? ल नाइ भन्नुहुन्न नतान्ने। अशोकसँगै गाउने है सबैजना। सुरु गर्ने अशोक ल।
मन बिनाको धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन।
मनको खाँचो गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो
मन बिनाको धन ठुलो के धन बिनाको मन, मन बिनाको धन
यहाँबाट गाउनुहुन्छ एकचोटि लास्ट हो यो हाम्रो प्रस्तुति। सबैले मन बिनाको आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त मन बिनाको हो, मन बिनाको। यो गीत रेकर्डिङको केही समय मैले अपुरो थियो भनेको थिएँ, म अपुरो लाइन सुनाउँछु है त, सबैले ध्यान दिएर सुन्नु होला। हामी केही समयपछि यो लाइन पनि रेकर्ड गर्नेछौँ। मन मागे माया प्रीति धनमा ऐश्वर्य छ, एकैचोटि दुवै दिन्न मेरो दैव भन्छ। धनले मन हो मन मागे माया प्रीति धनमा ऐश्वर्य छ, एकैचोटि दुवै दिन्न मेरो दैव भन्छ। नपरोस् है फेरि रुन, हो नपरोस् है फेरि रुन, सम्झी बुझी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। एकदमै राम्रो शब्द लेखिदिनु भएको थियो विराज नेपाल दाईले। Thank you so much. 10 वर्ष अगाडि हामीले पाएका शब्द थियौँ, जेको पनि करेक्ट टाइम आउनु पर्दो रहेछ भनेको यहाँ साबित भएको छ। 10 वर्ष पछाडि अशोकलाई भेट्दाखेरि अशोक जन्मिनुभन्दा अगाडि नै रहेछ यो शब्द बनेको र यो अशोककै लागि बनेको छ। भनिन्छ नि कुनै कुरा स्वयंकै लागि बनेको हुन्छ, त्यस्तै भएको छ। धड्कन मेरो बढाउने कतै तिमी नै त हैनौ। धेरै गीतहरू तपाईँहरूले टंक बुढाथोकी युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई पनि थोरै समयमा लगभग 4,50,000 बढी सब्सक्राइबर दिइसक्नु भएको छ। तपाईँहरूलाई हाम्रो अपडेटहरू अशोक अनि मेरो बाबुको लगायत हाम्रो साङ्गीतिक सबै एक्टिभिटिजहरू हजुरहरूले मेरो युट्युब च्यानल टंक बुढाथोकीमा पाउन सक्नुहुनेछ। तपाईँहरूले सब्सक्राइब गरेर पनि हामीसँग अपडेट रहन सक्नुहुनेछ। Thank you so much. फेरि पनि आउनेछु तपाईँहरूको पोखरामा, यो मायालाई सधैँ सम्झिरहनेछु। अशोक लास्टमा आउने खोइ, अशोक लास्टमा आउने सबैलाई thank you भन्ने अशोकले, एआर पनि आउने। लास्टमा के भन्ने अशोकले? लु त
सबैलाई नमस्कार। सबैले नाचेर सपोर्ट गरिदिनु होला, त्यसको लागि thank you.
AR के भन्ने? एआर भन्ने बित्तिकै सिकाउन थालिहाल्छन्। अब मैले केही नगर्नुपर्ने भयो एआरलाई। Say something about your country. ल असल एआरले कन्ट्रीको बारे, उसको कन्ट्रीको बारेमा केही भन्छ नि त ल।
The name of my country is Nepal. It lies in Asia continent. Kathmandu is the capital city of Nepal. There are 77 districts and 7 provinces in Nepal. India and China are the neighboring countries of Nepal. Nepal is a small and beautiful country. I love my country. Thank you.
Thank you so much.
ताली प्लिज। धेरै टङ्गजी, हाम्रो तर्फबाट यहाँलाई यो आशीर्वाद स्वरूप माया छ र अबको केही
कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। कृपया तालीले साथ दिनु म हार्दिक अनुरोध गर्दछु। एआर बुढाथोकी भाइ कृपया अगाडि आइदिनु होला। हाम्रो यस मेला संयोजक तथा हाम्रो यस भोलन्टियर विभागका प्रमुख दानबहादुर साईज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो यस क्लबका अध्यक्ष खाता लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले हाम्रो बाबुलाई हौसला प्रदान गरिदिनु होला, साथसाथै सम्मान गरिदिनु होला। र यसै गरी दानबहादुर साईज्यूलाई मायाको चिनो प्रदान गरी सहयोग गरिदिनु होला। बाबु कृपया जोरदार तालीले हाम्रो बाबुलाई साथ दिनुहोला। वडा प्रहरी कार्यालय बैदाम इन्चार्ज तथा डिएसपी नवीन कार्कीज्यूलाई हाम्रो सानो भाइ अशोक दर्जीलाई मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कृपया क्लबका अध्यक्ष खाता लगाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले हाम्रो बाबुको प्रतिभालाई जोरदार तालीले साथ दिनुहोला। र यसै गरी हामी हाम्रो यस अशोक दर्जी, त्यसै गरी एआर बुढाथोकीलाई तपाईँहरूले जति चिन्नुहुन्छ त्यति नै यी बालकहरूलाई चिनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउनु भएको हाम्रो टंक बुढाथोकी ज्यूलाई खाता लगाएर मायाको चिनो लिएर साथ दिन म हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष तीर्थराज।
Check, hello. Are you ready? मायालु नसामा झुमिरहेछु। अवश्य पनि हामी यहाँको माझमा विभिन्न कार्यक्रममा फेरि अगाडि बढाउनेछौँ। अवश्य पनि हामी टंक बुढाथोकी र साथमा हाम्रो अशोक दर्जी र यहाँलाई विदाई गर्ने क्रममा रैना गौडाले र अबको कार्यक्रममा मलाई साथ दिने आवाजमा मेरो प्यारो बहिनी प्रिया गुरुङलाई तिर स्टेजमा निम्त्याउँदै जोरदार ताली पनि उहाँको लागि आज हामी दुवै मिलेर रमाइलो गर्नेछौँ र अबको कार्यक्रमलाई केही छिन चलाइदिनुको लागि र म यो विदाई कार्यक्रममा जोड्नेछु, त्यसपछि हामी दुईजना मिलेर फेरि चलाउनेछौँ। अबको लागि यो माइक्रोफोन बहिनीको लागि।
राम दाईले चाहिँ धेरै धेरै सम्मान छ। म हिजो पनि थिएँ होइन, को कसले मलाई चिन्नुभयो त नि? हिजो को को आउनु भएको थियो? हात उठाउनु त, को को आउनु भएको थियो हिजो? एकदम धेरै आउनु भएको रहेछ, आज फेरि एकदमै धेरै हुनुहुन्छ। कस्तो लाग्यो त नि हाम्रो आजको पर्फर्मेन्स? र कस्तो लाग्यो त नि आजको दिन तपाईँहरूको कस्तो भयो ल भन्नु त? खै त नि कसैले पनि अशोक दर्जीको लागि त केही आवाज नै आएन त। अशोक दर्जीको लागि आवाज दिनु त ल सबैले एकचोटि एकदमै चर्कोसँग चिच्याउनुहोस् त ल। अझै पनि अझै पुगेन है, यताबाट आउँदै आएन आवाज, यताबाट। स्टेजमा हामी विदाई कार्यक्रममा छौँ। अशोक दर्जी भाइ, एआर भाइ, टंक सर हुनुहुन्छ, उहाँहरूलाई हामी विदाई गर्दैछौँ।
यो फेसबुकमा अपलोड हुन्छ नि हैन?
र केही क्षणमै हामी स्टेजमा तपाईँहरू सामु मिस प्रिन्सेस कास्की 2018 का विनरहरू, सानो सानो नानीहरूको ऱ्याम्प वक, ऱ्याम्प वक भनेको थाहा छ हजुरहरूलाई?
कुन फेसबुकमा छ? हाम्रो टंक बुढाथोकी हो। टंक बुढाथोकी के?
ऱ्याम्प वक चाहिँ हुन्छ नि, क्याट वक हुन्छ नि, त्यो चाहिँ सानो सानो नानीहरू छ, 15 वर्ष मुनिको, 8 वर्षभन्दा माथिको सानो सानो बच्चाहरू छ। सानो सानो भाइहरू चाहिँ कहीँ पनि नजानु है, सानो सानो बहिनीहरू चाहिँ आउँदैछ, ट्याक्क जोडी मिलाउनुपर्छ है।
एकछिन फोटो खिच्न छोडिदिनु न, एकछिन छोडिदिनु न, फोटो खिच्न लाउन दिनु।
उहाँहरूको चाहिँ हामी एकदमै छिटो स्टेजमा ऱ्याम्प वक जोड्दैछौँ। अहिले हामी विदाई कार्यक्रममा छौँ। राम दाई अहिले एकछिन बिजी हुनुहुन्छ, एकैछिनमा उहाँ म समक्ष आइपुग्नु हुनेछ। हामी जोड्छौँ आज सरगम सांस्कृतिक कला केन्द्रको एकदमै सुन्दर नृत्यहरू जोड्छौँ। त्यसै गरी हास्य श्रृङ्खला गडबडीका कलाकार साथीहरूको नृत्य जोड्छौँ भने गीत पनि गाउनुहुनेछ कलाकार साथीहरूले, गीत पनि जोड्छौँ। यहाँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछौँ। हिजो मैले एउटा क्वेसन सोधेको थिएँ कि राम सर, क्वेसन चाहिँ कस्तो थियो भने नि, कसलाई थाहा छ नि, हिजो आउनुभएकोहरूलाई थाहा होला कि क्वेसन। म यो क्वेसन चाहिँ राम सरलाई पनि सोध्न चाहन्छु है। सर, गुन्द्रुकलाई चाहिँ इङ्ग्लिसमा के भन्छ त नि?
सिम्पल, गुन्द्रुकलाई इङ्ग्लिसमा के भन्छ थाहा छ? कर्ली। बुझ्नुभयो? कर्ली। मिल्यो कि मिलेन? मिल्यो भने हात उठाउनुहोस् त। Thank you so much, सबैले मलाई सपोर्ट गर्नुभएछ। यही नै हो कर्ली, किनकि त्यो कर्ली पनि त्यस्तै हुँदो रहेछ गुन्द्रुक जस्तो। Oh my, thank you so much. जति पनि कर्ली आउनुपर्छ, thank you so much. Welcome.
पक्कै पनि होइन होला है कर्ली त। सर, गुन्द्रुकलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भनेर म चाहिँ एकदमै सोचेँ कि रातभरि सोचेँ, कसैले एन्सर पाउनु भएन कि कर्ली नै भनेर सोच्नुभयो त नि राम सरको जस्तो एकदमै मास्टर। ठिकै छ। गुन्द्रुकको इङ्ग्लिस नाम चाहिँ मलाई पनि थाहा भएन है। मैले चाहिँ तपाईँहरूलाई सोधेको थिएँ कि हिजो चाहिँ के होला भनेर सोधेको थिएँ। म चाहिँ यो क्वेसन पनि मैले अरूले मलाई सोधेको भए चाहिँ मैले तपाईँहरूलाई
हेलो हेलो चेक हेलो, यो रिभर्ब भन्ने चिज छ भने देऊ न है। हेलो चेक भएन, चेक हेलो हेलो, रिभर्ब राखिदिनु होला। Hello check hello, one two check, hello hello, one two check hello. र अब चाहिँ पनि हामी यहाँको माझमा फेसन सोलाई अगाडि बढाउनेछौँ। रिभर्ब राख्दै गर्नुहोला। र हाम्रो यस स्टेजमा नृत्य गर्नको लागि सरगम कला केन्द्र विशेष गरेर यो लेखनाथमा रहेको छ। विशेष लेखनाथ चेक हेलो, अलिक बढी भयो क्या, थोरै नुन चर्को भयो त्यसमा अलिकति कम गरिदिनु होला है। यतिको ठिक छ, thank you so much. र अब चाहिँ पनि हामी ढिलो नगरिकन सरगम कला केन्द्रको एउटा नृत्य जोड्दैछौँ। त्यसपछि हामी यहाँको माझमा सानो सानो नानीहरूको विशेष गरेर फेसन सोलाई राख्नेछौँ अनि विविधमा हामी यहाँको माझमा क्वेसनहरू सोध्नेछौँ। जसले जित्नुहुन्छ उहाँलाई हामी विशेष पुरस्कार दिनेछौँ। यति भन्दै अब क्रममा सरगम
हजुर, सरगम सांस्कृतिक कला केन्द्रबाट आउँदै हुनुहुन्छ एउटा बलिउड नृत्य लिएर बहिनीहरू एन्जिला र सुदीक्षा। कृपया भरपुर मनोरञ्जन लिनुहोला र त्यो प्राइज चाहिँ कति होला भनेर चाहिँ सरले सोधिहाल्नु कि फेरि सरले लास्टमा चाहिँ 1 रुपियाँ भन्नुहुन्छ, फेरि
होइन, धेरै छ है, धेरै छ। आजको प्राइस बढी छ, त्यसले गर्दाखेरि यहाँहरू पनि खेल्नको लागि रेडी भइदिनुको लागि हार्दिक अनुरोध गर्दै अब यो बलिउड डान्स यहाँको लागि जोड्दैछौँ। त्यसपछि हामी विभिन्न कार्यक्रम यहाँको माझमा राख्ने जबरजस्त जस्तै ढिलो नगरिकन स्टेजमा आइदिनु